लकडाउनको समय पछिल्लो अवस्थामा जेठ चाहिँ 5 गतेसम्मलाई थपेको सन्दर्भमा मैले चाहिँ सबै दिनलाई पुग्ने गरी गेस्टहरू चाहिँ बोलाइरहेछु सबै अहिले। र आज चाहिँ मैले किन गेस्ट बोलाइनँ भने आज हामीले यो कार्यक्रम सुरु गरेको आज एक महिना भयो। त्यसकारण एक महिना भएको सन्दर्भमा अलिअलि केही कुराहरू हामीले आफ्नै हिसाबले सेयर पनि गरौँ र के यसलाई सुधारेर लान के गर्नुपर्छ, साथीहरूको कुराहरू पनि लिउँ भन्ने हिसाबमा चाहिँ मैले आज गेस्टहरू नबोलाएको र आज मैले आफैले नै कार्यक्रम चलाउने विचार गरेको छु। र आजको कार्यक्रममा चाहिँ इफेक्ट अन रेमिटेन्स भनेर राखिरहेको छु मैले टपिक्स, अथवा यो कोभिडको कारणले रेमिटेन्समा कस्तो असर पर्छ भन्ने यो विषय हामीले हल्का छलफल गऱ्यौँ, तर एक दिन दिएर नै चाहिँ छलफल गरेनौँ। र यसको चाहिँ कस्तो रह्यो भने लगभग चाहिँ यो धेरै प्रतिशत यसले चाहिँ धेरै योगदान दिइरहेको सन्दर्भमा अहिले मैले डाटागत रूपमा प्रस्तुत गर्छु। अत्यन्तै धेरै ठुलो योगदान दिएको रेमिटेन्सको बारेमा हामीले एक दिन छुट्टै छलफल गर्नुपर्छ भन्ने लागेर मैले आज त्यो विषयवस्तु बनाएको छु। र साथीहरूसँग मैले अर्को कुरा पनि के सेयर गर्न खोजेँ भने यो आज एक महिना पुगेको सन्दर्भमा अब धेरै खालका बिचमा कुराहरू आइराखेका छन्। अब अरू बाहिरबाट आउने कुराहरू एउटा छन्, कतिजना साथीहरूले चाहिँ यहाँ मलाई इनबक्समै पनि लेख्नु भएको छ यो कार्यक्रमलाई यसरी लैजाउँ भनेर। अब कतिपय साथीहरूलाई चाहिँ अब बाहिर चाहिँ हाम्रो पोस्टमा कमेन्ट गर्दाखेरि अब के हुने भर हो कि क्या हो, भित्र मात्रै पनि म्यासेज गर्नुभएको छ। जसरी गर्नुभयो पनि यो कार्यक्रमलाई राम्रो बनाउनको लागि गर्नुभएको हो भन्ने मेरो सोचाइ हो। र यो बिचमा मैले गरेका अनुभवहरू के के रहे त भन्दाखेरि सुरुमा चाहिँ यो चाहिँ मैले आफैले मात्रै चलाउँछु भन्ने हिसाबमा, आफैले मात्रै यो कार्यक्रम चलाउँछु भन्ने हिसाबमा सुरु गरेको थिएँ। एक हप्ता 10 दिन गइसकिसकेपछि धेरै साथीहरूको चाहना कस्तो आयो भने यो अर्थको क्षेत्रमा, अर्थशास्त्रको क्षेत्रमा योगदान दिएका साथीहरूलाई पनि गेस्टको रूपमा जोडौँ भन्ने खालको चाहिँ धेरैको कुरा आएको, धेरैको सल्लाह भएको, सुझाव त्यस्तो आएको हुनाले मैले पछिल्लो अवस्थामा चाहिँ प्राध्यापक साथीहरूलाई पनि जोडेँ। र मैले के उद्देश्य राखेँ भने 19वटा कलेजमा चाहिँ नेपालभरिमा मास्टर डिग्री पढाइ हुन्छ, त्यहाँ सबैका प्राध्यापक साथीहरू र विद्यार्थी साथीहरूलाई पनि जोडेर यो कार्यक्रमलाई एउटा जोड्ने पुलको काम पनि गरोस् र यो लकडाउनको समयमा विभिन्न अर्थसँग सम्बन्धित कुराहरू जानकारी पनि हुन् भन्ने उद्देश्य राखेर पछिल्लो अवस्थामा यसलाई हामीले ट्र्याक चेन्ज गऱ्यौँ। र हामीले मेची क्याम्पसबाट जहाँ डिग्री पढाइ हुन्छ त्यहाँबाट हाम्रो राजेन्द्र अधिकारी, डाक्टर राजेन्द्र अधिकारी सर आउनु भएको थियो र विराटनगरबाट चाहिँ डाक्टर अर्जुन बराल आउनुभयो। त्यसै गरी आरआर क्याम्पसबाट प्राध्यापक डाक्टर चक्रपाणी लुइटेल आउनुभयो, पवन सिंह आउनुभएको थियो पाटनबाट, त्यसै डाक्टर यादवमणि उपाध्याय आउनुभयो सरस्वती क्याम्पसबाट, अनि त्यस्तै नेपालगञ्जबाट महेन्द्र बहुमुखी क्याम्पसबाट दुईजना सरहरू आउनुभयो, भुवनेश्वर सर जुन अहिले पनि हुनुहुन्छ, भुवनेश्वर लामिछाने सर र अर्को हाम्रो कृष्णकुमार लम्साल सर आउनुभयो। यसरी हाम्रो प्राध्यापकहरूले को पनि उपस्थिति रह्यो। उहाँहरूलाई मैले विशेष प्रस्तुतिको लागि विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु र फेरि पर्दा सरहरूलाई दुःख पनि दिन्छु। र एउटा त्यो रह्यो। र सुरु सुरुमा मैले अलिकति प्राध्यापक साथीहरूलाई पनि मात्रै जोडिराखेको सन्दर्भमा पछिल्लो अवस्थामा चाहिँ होइन गेस्टहरू पनि ल्याउँ भन्ने हिसाबमा मैले सुरुमा ल्याउँछु भनेका गेस्टहरू जस्तै प्राध्यापक डाक्टर हाम्रो चन्द्रमणि अधिकारी आउनुभयो, जो हाम्रो अर्थविदको रूपमा चिनिनुहुन्छ। त्यसै गरिकन हाम्रो दिपेन्द्र छेत्री राष्ट्र ब्याङ्कको पूर्व गभर्नर उहाँ आउनुभयो। त्यस्तै रामेश्वर खनाल पूर्व अर्थ सचिव उहाँ पनि आउनुभयो। डाक्टर दिल्लीराज खनाल उहाँ अर्थविदको रूपमा चिनिनुहुन्छ। उहाँहरू त्यस्तो खालको पर्सनालिटीहरू पनि हामीसँग जोडिनु भयो। र सुरु सुरुमा चाहिँ मलाई अलिकति गाह्रो परेको थियो गेस्ट हुनको लागि, तर अहिले पछिल्लो अवस्थामा चाहिँ धेरै गेस्ट गरेर धेरै साथीहरूले नै फोन गरेर के भन्नुभएको छ भने
कुरा भयो। हँ? कुरा गरेर मलाई खबर गर न छिटो। हँ? हेलो।
लौ एक दिन चाहिँ म पनि क्लास लिन्छु, हामी पनि लिन्छौँ, यो अभियान राम्रो छ, यसलाई कन्टिन्यू गर्नुहोला, यो अभियानलाई कन्टिन्यू गर्नुभयो भने राम्रो हुन्छ, यो लकडाउनको समयमा धेरै कुरा सिक्ने र जोडिने मौका पनि पाइन्छ भन्ने खालको कुरा चाहिँ धेरै सरहरूले गर्नु भएको छ पछिल्लो अवस्थामा। र अहिले चाहिँ आजको मितिसम्ममा 10 जना गेस्टहरू चाहिँ लाइनमा हुनुहुन्छ, जुन हाम्रो लकडाउनको 10 गतेसम्मलाई हामी उहाँहरू पुग्छौँ हामी भन्ने लागेको छ। यो चाहिँ हाम्रो लागि मैले अनुभव गरेका कुराहरू र धेरै साथीहरूले चाहिँ यहाँ भाग लिइदिनु भयो, जो 86 जनासम्म हामी पुग्यौँ धेरैमा।
र यो खुसीको कुरा, उत्साहप्रद कुरा पनि हो। र मैले आज चाहिँ अलिकति यो कार्यक्रममा कसरी लाने भन्ने पनि सहभागी साथीहरूको पनि आओस् भन्ने चाहिँ मैले सोचेको छु। र मैले अर्को चाहिँ मलाई लागिराखेको कुरा के हो भने अलिकति साथीहरूले पोस्टहरूमा लाइक कमेन्ट गरिदिनु भयो भने हामीलाई कार्यक्रम चलाउन हौसला उत्साह पनि हुन्छ। हामीले फलानु गेस्ट आउने भयो अथवा फलानु गेस्टको कार्यक्रम यो हो भनेर हामीले मैले पोस्ट गरिरहँदाखेरि अब साथीहरूले त्यसमा कम्तीमा लाइक कमेन्ट गरिदिनु भयो भने साथीहरू सँगै हुनुहुँदो रहेछ है भन्ने पनि अनुभव पनि हुन्छ। त्यो पनि मैले अनुरोध गरेँ। त्यसमा चाहिँ अलिकति कन्जुसाइ गरेको हो कि जस्तो लागेको छ, त्यसमा नगरिदिनु होला। र साथीहरूलाई अब कतिपय छुटेको साथीहरूलाई युट्युबमा हालेर पनि पछिल्लो अवस्थामा राखिएको हुँदाखेरि युट्युबमा पनि धेरै लाइकहरू त्यहाँनिर भ्युजहरू आएको छ, त्यसले पनि धेरै साथीहरूलाई लाभ पुर्यायो भन्ने मैले चाहिँ अनुभव गरेको छु। र सुरुमा मैले अलिकति यो रेमिटेन्सको थोरै मैले केही डाटाहरू सहितको रेमिटेन्सको छ यो कार्यक्रमलाई म पहिला यो रेमिटेन्ससँग सम्बन्धित कुराहरू सिद्ध्याउँछु, त्यसपछि चाहिँ अनि बाँकी साथीहरूले मलाई अलिकति सजेस्ट चाहिँ गरिदिनुहोस् कुन क्षेत्रका साथीहरू ल्याउँ, कुन क्षेत्रका बढी थप्दा राम्रो हुन्छ भनेर। जस्तै अब आउन तयार भएको चाहिँ एकजना माइग्रेसनसँग सम्बन्धित देश देशभित्र यो कोभिडको कारणले देशको देशभित्र अब माइग्रेसन हुने सम्भावना कस्तो रहन्छ, जस्तै उपत्यका जस्ता वा विकसित सहरहरूमा बढी आउँछन् या त्यहाँबाट बाहिर जान्छन् मान्छेहरू भन्ने खालको, अथवा विदेशबाट नेपाल आउने नेपालबाट विदेश जाने यो खालको पनि एउटा धेरैको माग भएको हुनाले मैले हाम्रो प्राध्यापक डाक्टर एकजना हाम्रो सुवेदी सरलाई मैले खोजिरहेछु, उहाँ पनि हुनुहुन्छ, एक आउँदै हुनुहुन्छ एक दिनको लागि। अनि अर्थ राजनीतिको बारेमा पनि कुरा गरौँ भनेर मैले चाहिँ प्राध्यापक डाक्टर भीम न्यौपानेलाई बोलाइरहेछु, उहाँ एक दिन आउनुहुन्छ। अनि यो सहकारीको विषयमा पनि गरौँ भनेर यो सहकारीको महासचिव भइसक्नु भएको एकजना चाहिँ अहिले माननीय पनि हुनुहुँदो रहेछ मोरङको, उहाँले पनि इच्छा गर्नुभएको छ सहकारीसँग सम्बन्धित रहेर कुरा गर्न, त्यो पनि मैले गरिदिने विचार गरेको छु। अनि हाम्रो प्राध्यापक डाक्टर विशम्बर प्याकुरेल सरलाई पनि मैले अनुरोध गरिरहेको छु। अनि हाम्रो चाहिँ अमेरिकाको राजदूत, पूर्व राजदूत शङ्कर शर्मासँग पनि हामीले एप्रोच पुऱ्याइरहेका छौँ। अनि अर्को हाम्रो यता चाहिँ लोहानी डाक्टर प्रकाश चन्द्र लोहानीसँग पनि हामीले समय मिलाउँदैछौँ। यो खालकोमा चाहिँ मेरो आफ्नो किसिमको एप्रोच पुऱ्याइरहेको छु। बाँकी कोही सरहरू त्यस्तो हुनुहुन्छ हामीले थप्नुपर्ने र सरहरूको एप्रोच भए उहाँहरूलाई पनि हामीले होस्टको रूपमा लान चाहिँ सकिन्छ, यो कुरा गरेँ मैले। अब अलिकति यो हाम्रो आजको विषयवस्तुतिर जाउँ जस्तो लाग्यो। जस्तै विषयवस्तुमा जाँदाखेरि चाहिँ यो मैले थोरै यो कोरोनाले चाहिँ यो रेमिटेन्समा पार्ने प्रभाव भनेर आजको क्लास राखिरहेछु। अनि त्यसपछिको सिजनमा चाहिँ हामी अलिकति केही जिज्ञासा राख्ने साथीहरूले मलाई कार्यक्रमलाई कसरी राम्रो बनाउन सकिन्छ, कतिजना साथीहरूले चाहिँ के भन्नुभएको छ भने 3 जना गेस्ट एकैचोटि बोलाउँ र इन्टरेक्सन गरौँ पनि भन्नुभएको छ, 2-3 जना, त्यो पनि गर्न सकिन्छ एउटा। अब अर्को चाहिँ क्वेसन एन्सर मात्रै राखौँ भन्नुभएको छ, कसैले चाहिँ हामीलाई पनि प्रेजेन्टेसन गर्न दिएदेखि हुन्थ्यो भन्नुभएको छ कति साथीहरूले। यो के गर्ने, किनभने हामी यहाँ उपस्थित भएका नै सबैभन्दा मेजर हुन्छौँ, त्यसले गर्दा यसलाई त्यहाँ त्यो बेलामा त्यो हिसाबमा पनि छलफल गरौँला। र रेमिटेन्सको विषयमा मैले थोरै के कुरा गर्न खोजेँ भने चिनको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरस सङ्क्रमणका कारणले विश्वको कुल राष्ट्र उत्पादनमा 9 खर्ब अमेरिकी डलरको क्षति आगामी 2 वर्षमा हुने यो चाहिँ अनुमान गरेको रहेछ। धेरै नै यसले चाहिँ समस्या ल्याएछ। अनि चीन, अमेरिका र बेलायत जस्ता देशले समेत उनीहरूको लक्ष्य अनुसार आर्थिक वृद्धि हासिल गर्न नसक्ने अनुमान गरिएको छ अहिले। यसै क्रममा नेपालको कुल राष्ट्र उत्पादन चाहिँ 2.27% मात्रै हुने प्रक्षेपण गरेको छ। यो तथ्याङ्क विभागले वैशाख 17 गते निकालेको तथ्याङ्क हो। अघिल्लो वर्षको चाहिँ यो कुल राष्ट्र उत्पादनमा वृद्धि दर 6.99, यो संशोधित हो, 6.99 थियो, त्यसको तुलनामा यो 2.77 भनेको चाहिँ अन्तिमको यो 3-4 महिनाको यतालाई हेर्दाखेरि नै यो अत्यन्तै कम भएको देखिन्छ। यो अलिकति मैले यो कोरोनाको ब्याकग्राउन्ड मात्रै गरेँ। अब त्यसपछि रेमिटेन्स हेर्दाखेरि म रेमिटेन्सले कस्तो असर पार्छ, रेमिटेन्समा कस्तो असर पर्न जान्छ वा त्योमा जानुभन्दा अगाडि मैले यहाँ के चाहिँ गर्न खोजेँ भने कुन कुन देशमा कति मान्छे चाहिँ बाहिर छन् त, अथवा अहिलेको तथ्याङ्क अनुसार कुन देशमा कति मान्छेहरू बाहिर बसिरहेका छन् भनेर मैले एउटा यो तथ्याङ्क ल्याइरहेको छु। यो मैले सबै ल्याएको छैन, यो खाडी राष्ट्रहरूको मात्रै मसँग तथ्याङ्क छ। अब विकसित जस्तै देशहरू अमेरिका, बेलायत, क्यानाडा यस्ता देशहरूमा बसेकाहरूको तथ्याङ्क मैले यहाँ ल्याएको छैन। त्यसको विषयमा मेरो आफ्नै छुट्टै धारणा छ। त्यहाँबाट रेमिटेन्स आउँछ पनि आउँदैन पनि, दुइटै हुन्छ। त्यसले गर्दा विशेष गरेर रेमिटेन्स भनेको चाहिँ लेबरहरू जुन लेबरको रूपमा नन यो चाहिँ स्किल मेन पावरहरू जुन 75% छन् भनेर भनिएको छ, त्यस्ताहरूबाट जसले धेरै दुःख गरेर यहाँ पठाउँछन् बढी र तिनीहरूको चाहिँ ल्याउन खोजेँ। अब जुन विकसित देशहरूमा गएकाहरूको अनुभव चाहिँ मेरो के रह्यो भने अहिले उनीहरूका बुवा आमा यहाँ हुँदासम्म चाहिँ बुवा आमाका लागि भनेर उनीहरूले पठाइदिने भए र ती देशमा भएका फर्केर आउने पनि कोरोनाको कारणले फर्क्यो भने अलग कुरा हो, नत्र फर्केर आउने सम्भावना पनि नहुने, सम्भावना पनि नहुने। अनि बुवा आमाहरूको सेखपछि उनीहरूले दाजुभाइ दिदीबहिनीलाई रेमिटेन्स पठाउने सम्भावना एकदमै कम हुने हुनाले मैले त्यति इन्क्लुड गरिनँ यहाँ। त अहिले चाहिँ यस्तो रहेछ, मलेसियामा चाहिँ 13,49,129 जना चाहिँ मलेसियामा अहिले रहेको तथ्याङ्क देखिन्छ। त्यस्तै कतारमा 10,47,123 जना, साउदी अरबमा 7,75,013 जना, युएमा 6,62,088 जना, कुवेतमा 3,66,916 जना, बहराइनमा 1,01,178 जना। अब यति चाहिँ यी देशहरूको मात्रै हो यो। यी देशहरूमा चाहिँ यो खालको मेन पावर अहिले पनि त्यो मान्छेहरू त्यहाँ छन् भनिन्छ र नेपालबाट 4 देखि 5 लाख युवाहरू अहिले पनि विदेश जान्छन्, जसले रेमिटेन्स पठाउँछ त्यति मान्छे जान्छन्, बाहिर गइराखेको अवस्था रहेछ। अब यो चाहिँ यसले अल्पकालमा रेमिटेन्सको राम्रो पक्ष, अल्पकालमा चाहिँ रेमिटेन्सबाट आउनु राम्रो हो, नराम्रो होइन। जस्तै नेपालको अर्थतन्त्र चलायमान हुनुमा, यहाँ हनुमा भएको रहेछ, हुनुमा रेमिटेन्सको ठुलो योगदान रहेको छ। कुल ग्रास्त उत्पादनको अनुपातमा रेमिटेन्सको हिस्सा धेरै रहने देशहरूमा नेपाल विश्वको तेस्रो स्थानमा पर्छ। गरिबी घटाउने, साक्षरता दर बढाउने, आधारभूत आवश्यकता पूर्ति गर्ने, कृषि, व्यापार, पर्यटन, ऊर्जा विकास पूर्वाधारहरूका क्षेत्रहरूमा अर्थतन्त्रलाई चलायमान बनाउने महत्त्वपूर्ण तत्त्व बनेको छ रेमिटेन्स। आय आर्जनका अन्य क्षेत्रहरूबाट आशा गरे जति उपलब्धि हासिल गर्न नसकेको अवस्थामा अर्थतन्त्रका सबै क्षेत्र चलायमान बनाउने रेमिटेन्सले अर्थतन्त्र धान्नुलाई अल्पकालका लागि राम्रै मान्नुपर्छ भनेर अल्पकालका लागि राम्रै हो, किनभने अर्थतन्त्रलाई चलायमान बनाएको छ, गरिबी घटाउने काममा सहयोग गरेको छ। हिजो चाहिँ तपाईँको एक छाक खान नपाएको परिवार जो चाहिँ बाहिर गयो, विदेश गयो, विदेशका विभिन्न देशहरूमा गयो, उसले ल्याएर कम्तीमा आफ्नो परिवारमा खान सक्ने, बस्न सक्ने, बच्चा बच्ची पढाउन सक्ने अवस्था को सृजना भएको छ, अथवा गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई माथि लानेले सहयोग गरेको छ। साक्षरता दर बढाउने कुरा त मैले भनिहालेँ, अब आय आम्दानी भइसकेपछि साक्षरता दर बढ्ने नै भयो, बढाउन सक्ने सम्भावना रह्यो। अब आधारभूत आवश्यकताको पूर्ति गर्ने, ती परिवारहरूले आधारभूत आवश्यकता पूर्ति गर्न सक्ने, कृषि व्यापार गर्न सक्ने, पर्यटन ऊर्जाहरूमा लगानी गर्ने लगायतका विकासका पूर्वाधारहरूमा यसले सपोर्ट गरेको अवस्था चाहिँ छ। यी चाहिँ भए पोजिटिभ कुराहरू, तर दीर्घकालमा चाहिँ यो त्यति राम्रो मानिँदैन। अब दीर्घकालमा अर्थतन्त्र रेमिटेन्समा भर पर्न राम्रो मानिँदैन। नेपाली युवाहरूको ऊर्जाशील समय विदेशमा सस्तोमा श्रम बेच्ने अनि बुढेसकालमा देशमा बाँकी जीवन बिताउने लाहुरे प्रवृत्तिको अर्थतन्त्र देशको लागि पनि बाधक मानिन्छ भनेको छु मैले। मैले भन्न खोजेको कस्तो भने ऊर्जाशील समय हामी जो कोहीको पनि त्यही हो, हामीले ऊर्जाशील समयलाई सही ठाउँमा लगाएन भने हाम्रो व्यक्तिगत जीवन पनि बिग्रिन्छ। त्यसै गरिकन हाम्रा ती बाहिर गएका युवाहरू जति छन् तिनीहरूले पनि ऊर्जाशील समय चाहिँ बाहिर नै बिताउने अनि बाँकी रहेको त्यो बुढेसकालको जीवन जुन चाहिँ बाँच्नै बुढेसकाल आएको औषधि उपचार गर्नुपर्ने, रेस्ट गर्नुपर्ने बेलाको अवस्थामा चाहिँ हामी नेपालमा आउँदाखेरि दीर्घकालमा त्यसले राम्रो मानिँदैन। मैले कति परिवारको के देखेको छु भने यो तथ्याङ्क सङ्कलनकै क्रममा मेरो प्राइमेरी डाटा अनुसारै ती मान्छेहरू बाहिर जाने, बाहिर गएर त्यो ऋण तिरेर अनि एउटा घडेरी किन्यो भने ऊ जीवनभर बस्दा त्यसको ऋण नतिरेको वा घर बनायो भने त्यसको जीवनभर एउटा ऋण नतिर्न सकेको, अनि आइसकिसकेपछि जब ऊ 50-55 वर्ष भएर आउँछ, आइसकिसकेपछि उसले अब के गर्ने त, 20-30 वर्षको हुँदादेखि नै उसले चाहिँ यहाँ चाहिँ व्यापार व्यवसाय गरेको भए कम्तीमा 40-50 वर्षमा ऊ इस्टाब्लिस भइसक्थ्यो। हामीले हेर्छौँ एउटा नाङ्लो पसल गर्नेहरू 15-20 वर्षमा होलसेलर भइसकेका हुन्छन्, तर ती बाहिर गएर जो काम गर्छन् उनीहरू सबै अब छुट्टी आइसक्दाखेरि पनि आफ्नो घर र जग्गाको ऋण तिर्न सकेको अवस्था रहँदैन। त्यसले गर्दा पछि आएर 55-60 वर्षको उमेरमा व्यापार व्यवसाय सुरु गर्ने पनि कुरा रहेन, आँट पनि जाँगर पनि हराइसकेको हुन्छ। त्यसले गर्दा दीर्घकालमा चाहिँ यो राम्रो मानिँदैन र आइसकेको जुन रेमिटेन्स छ त्यसलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सक्यो, उद्योग धन्दामा लगानी गर्न सक्यो भने त्यो चाहिँ बेटर हुन्छ। तर अहिलेको अवस्था कस्तो छ भने त्यस्तो नभएर कस्तो छ त भन्दाखेरि विदेशमा दुःख गरेर कमाएको अधिकांश पैसा यहाँ मोटरसाइकल, गाडी, मोबाइल, घर, सुनचाँदीका गरगहना, घडी, कपडा, विदेशी मदिरा जस्ता अनुत्पादक क्षेत्रमा खर्च हुने गर्छ। यी वस्तुहरू प्राय विदेशमा नै उत्पादन हुने हुनाले रेमिटेन्सको ठुलो हिस्सा फेरि बाहिरै जान्छ। अब खाद्यान्न, लत्ता कपडा तथा अन्य दैनिक उपभोग्य वस्तुहरूमा रेमिटेन्सको 90% हिस्सा, 90% जति रकम खर्च हुने र बाँकी रकम मात्र उत्पादनमूलक क्षेत्रमा लगानी हुने गरेको छ। रेमिटेन्सको ठुलो हिस्सा उत्पादनमूलक क्षेत्रमा लगानी नभई उपभोग खर्च ले देशमा उत्पादन घट्दै गई व्यापार सन्तुलनमा नकारात्मक असर पर्ने जानुका साथै परिवारको जीवनस्तर माथि उठ्न सकेको अवस्था छैन भनेर भनेको छ। यो चाहिँ के देखियो त भन्दा ल्याएको चाहिँ पैसा अधिकांश उपभोगमै 90% जति लगभग उपभोगमै खर्च भएको देखिन्छ र 10% रकम मात्र उत्पादनमूलक क्षेत्रमा छ। यो रेमिटेन्स त्यतिखेर राम्रो मानिन्छ जतिखेर चाहिँ ल्याएर त्यसलाई चाहिँ यो गरेको भन्दा उल्टो 90% चाहिँ उत्पादनमूलक क्षेत्रमा लगाइयोस्। जस्तै कृषि उद्योगमा लगाइयो, कृषि उद्योगको स्थापना भयो, अर्को कपडा उद्योगमा लगाइयो, कपडा उद्योगको स्थापना भयो, इलेक्ट्रोनिक उद्योगमा लगाइयो, इलेक्ट्रोनिक उद्योगको स्थापना भयो। रेमिटेन्सलाई यसरी प्रयोग गर्दै गयो भने चाहिँ भविष्यमा देश आत्मनिर्भर बन्न सक्छ, नत्र भने चाहिँ देश आत्मनिर्भर बन्ने अवस्था चाहिँ देखिँदैन, यो देखिन्छ। अब अहिले बाहिर अहिले कोभिडको कारणले गर्दाखेरि बाहिर गएका मान्छेहरू फर्किने जम्मा दुईटा आधार देखिन्छन्, दुईटा कारणले गर्दा यी मान्छेहरू फर्किन्छन्। एउटा हेल्थ क्राइसिसका कारणले, किनभने अस्वस्थ भइयो, अस्वस्थ छ जताततै, बरु नेपालै सुरक्षित छ, यहाँ त धेरै असर गर्यो भनेर भविष्यमा पनि यो राम्रो हुँदो रहेनछ भनेर यो चाहिँ एउटा चाहिँ अस्वस्थ भएको कारणले गर्दाखेरि यो देखिने रहेछ एउटा चाहिँ। अर्को चाहिँ रोजगारी गुमेको कारणले तपाईँको धेरै मान्छेको चाहिँ रोजगारी गुम्दैछ, त्यसकारण रोजगारी गुमेको कारणले गर्दाखेरि पनि धेरै मान्छेहरू चाहिँ यहाँ फर्केर आउने देखिन्छ। त्यसले गर्दाखेरि यो दुईटा कारणले गर्दाखेरि चाहिँ मान्छेहरू नेपालमा आउने अवस्था देखियो। अब यसपछि अर्को चाहिँ तपाईँको रेमिटेन्समा असर, ठ्याक्कै सिधै असर चाहिँ के पर्छ त भन्दा नेपालको वैदेशिक रोजगारीका प्रमुख गन्तव्यहरू मलेसिया र खाडी देशहरू कोभिड-19 का कारणले एकातिर नराम्रोसँग थलिएका छन् भने अर्कोतिर पेट्रोलियम पदार्थको घट्दो मूल्यको कारणले मारमा परेका छन्। यसको कारणले यी देशहरूको राष्ट्रिय आय घट्ने र बेरोजगारी बढ्ने देखिन्छ। यसो हुँदा त्यहाँ काम गर्ने लगभग 40 लाख नेपालीहरूमा असर, 44 लाख नेपालीहरूमा असर पर्न जान्छ। यसले एकातर्फ हाम्रो जस्तो रेमिटेन्समा भर परेको देशलाई असर पर्ने देखिन्छ भने अर्कोतर्फ बेरोजगारी झन बढ्ने निश्चित छ। हाल विश्वका करिब 190 देशमा 60 लाख नेपाली रोजगारीमा छन्। तिनीहरूले प्रतिवर्ष रु 800 खर्ब बराबरको रेमिटेन्स नेपाल भित्र्याउने गर्दछन् भने 4 लाख विद्यार्थी विदेशमा अध्ययनरत छन्। यो सङ्कटले उनीहरूलाई नराम्रोसँग प्रभावित पार्छ भनेर भनेको छ। यहाँ झट्ट हेर्दा दुईटा डाटा जस्तो देखिन्छ, तर डाटा दुईटा होइन, डाटा एउटै हो। जस्तै लगभग 60 लाख, ठ्याक्कै चाहिँ भन्नै सकिने स्थिति छैन, तर लगभग 60 लाख मान्छे चाहिँ विदेशमा छन्। तर अघि जुन हामीलाई 44 लाख मान्छे चाहिँ लाई चाहिँ असर पर्ने देखिन्छ के, 44 लाख मान्छेलाई चाहिँ सिधै असर पर्छ। जस्तै केही देशहरूमा गएका मान्छेहरू जस्तै इजरायल जस्ता गएका मान्छेहरू चाहिँ फर्किने कम सम्भावना भनेर एनआरएनले पनि पछिल्लो तथ्याङ्क दिएको छ। कारण चाहिँ के रहेछ भने त्यहाँ चाहिँ अब कृषिमा काम गर्ने भएको कारणले गर्दाखेरि पनि कम असर पर्या होला। यो 44 लाख मान्छेलाई चाहिँ असर पर्छ जुन खाडी राष्ट्रहरूमा गएर हामीलाई अहिले रेमिटेन्स पठाएका छन् 40 देखि 44 लाख भनेर भनेछ। यी मान्छेहरूलाई चाहिँ सिधै असर परेको देखिन्छ। अब 60 लाखमा सबै मान्छे चाहिँ नफर्किने देखिन्छ। अब यसमा सबभन्दा असर पहिलो सिधै चाहिँ के देखियो त भन्दा तिनीहरूले प्रति वर्ष 800 खर्ब बराबरको रेमिटेन्स पठाएको थिए, त्यसमा चाहिँ सिधै असर पर्ने देखिन्छ। सबभन्दा सिधा र डाइरेक्ट असर चाहिँ त्यहाँ पर्ने देखिन्छ भने यो 4 लाख पढ्न गएका विद्यार्थीमा पनि असर त देखिन्छ नै। अब यसपछि यसको राम्रो पक्ष पनि छ। कोभिडको कारणले विदेशमा गएका मान्छेहरू फर्केर आउँदाका केही राम्रो पक्ष अथवा भविष्यमा यसलाई हामीले अवसरको रूपमा, राम्रो पक्ष भन्दा पनि अवसरको रूपमा लिन सकिन्छ। जस्तै एनआरएनको तथ्याङ्क अनुसार 77% नेपाली घर फर्किन चाहन्छन् भनेर भनेको छ। उसले निकालेको यो सर्वे हो। अहिले चाहिँ उसले गरेको सर्वेमा 77% मान्छे चाहिँ अहिले पनि हामी नेपाल फर्किन्छु, नेपालै सुरक्षित रहेछ, आफ्नो परिवारसँग बस्न चाहन्छौँ भन्ने खालका मान्छेहरू अहिले उनीहरूले भेटेको छ एक नम्बरमा। दुई नम्बरमा चाहिँ राम्रो पक्ष के रहेछ भने इजरायलबाट चाहिँ कम नेपाली फर्किने रहेछन्। मैले अघि भने, किनभने त्यहाँ चाहिँ कृषिमा काम गर्ने र कृषिलाई चाहिँ उद्योगलाई जस्तो बढी असर नपर्ने कारणले गर्दाखेरि पनि त्यहाँका मान्छेले चाहिँ कम फर्किन खोजे भन्ने एनआरएनको कुरा छ। अर्को चाहिँ के छ त राम्रो पक्ष त, यदि रेमिटेन्समा नकारात्मक असर परे पनि भने विदेशीहरू यहाँ आउँदाखेरि सिप सिकेर नेपाल फर्किएको जनशक्ति विदेशबाट नेपाल आएमा नेपालमा रहेका 8 लाख विदेशी श्रमिकहरूलाई विस्थापित गर्न सक्छ। अहिले चाहिँ 8 लाख चाहिँ नेपाली के अरे श्रमिकहरू चाहिँ विदेशी श्रमिकहरू चाहिँ नेपालमा भएको अनुमान गरेको छ। ती श्रमिकहरू चाहिँ विस्थापित हुन्छन्, किनभने हामी कहाँ चाहिँ काम गर्ने मान्छे नपाउने। जस्तै भनौँ न, तपाईँ हामीले पनि अनुभव गरेका छौँ, एउटा केही काम गर्नु पर्यो भने गाउँघरमा कोही पनि मान्छे छैन। तपाईँको 20-30 वर्ष अगाडिसम्म गाउँघरमा कस्तो थियो भने जग्गा अधिया पाइन्छ अथवा आधा त्यो तपाईँको जग्गा कमाउन पाइन्छ कि पाइँदैन भनेर सोध्ने मान्छे पाइन्थे, खोज्दै गाउँ गाउँमा आउँथे भने अहिले चाहिँ तपाईँहरू जग्गा कमाउनुहुन्छ भनेर खोज्दै हिँड्नुपर्ने अवस्थाको सृजना भएको छ। गाउँमा केही गर्ने मान्छेहरू पनि अहिले छैनन्। अनि त्यसलाई रिप्लेस गर्न चाहिँ त्यति 8 लाख चाहिँ विदेशी श्रमिकहरू चाहिँ यहाँ आएर श्रम गरिरहेका छन् विदेशबाट, साना ठुला श्रमहरू। यदि नेपालीहरू आफै आए भने राष्ट्रियताको भावनाले होस् अथवा उनीहरूसँग सिप भएको कारणले होस् अथवा यहाँ सस्तोमा गर्ने विविध कारणले गर्दा ती 8 लाख श्रमिकहरू चाहिँ नेपालबाट विस्थापित भएर जाने रहेछन्। त्यसले गर्दा यो राम्रो पक्ष हो। अनि कन्स्ट्रक्सनको अवस्थामा रहेको हाम्रो निर्माण क्षेत्रमा सिपयुक्त जनशक्तिलाई प्रयोग गर्न सकिन्छ। तिनै किसिमका चाहिँ तपाईँको सरकारले अहिले कन्स्ट्रक्सनकै फेजमा छ, तिनै किसिमको सरकार त्यो कन्स्ट्रक्सनको क्षेत्रमा चाहिँ काम लगाउन सकिन्छ यिनीहरूलाई, किनभने यिनीहरू त्यो साउदी लगायतका देशहरूमा गएर कन्स्ट्रक्सनको काम गरेर आएका छन्, कन्स्ट्रक्सनको काममा लागेका छन्। तिनीहरूले त्यहाँ राम्रो सिप सिकेका छन्। कहिलेकाहीँ तपाईँ हेर्नुहुन्छ सामाजिक सञ्जालहरूमा नेपालमा बनाएको बाटो चाहिँ गाडी ठेल्दै गर्नुपर्नेको अवस्था, तर साउदी कतारतिर गएर नेपालीहरूले बनाएको बाटो चाहिँ एकदम चिल्लो बाटोको अवस्था देख्नुहुन्छ। भनेपछि त्यहाँनिर उनीहरूले त्यो सिप सिकेका छन्, त्यो सिप चाहिँ यहाँ लगाउन सकिन्छ भन्ने मेरो अर्को चाहिँ मेरो व्यक्तिगत धारणा हो। अनि 5 नम्बरमा सिप सिकेर नेपाल फर्किएको जनशक्तिलाई बामे सर्दै गरेको उद्योगमा लगाउन सकिन्छ, किनभने उद्योग त हाम्रो बामे सर्दै गरेको नै छ, त्यसले गर्दा त्यो उद्योगमा पनि ती श्रमिकहरूलाई लगाउन सकिन्छ। त्यस्तै गरिकन जिएनपीमा लस भएर पनि जिडिपीमा जोडिन सक्छ भनेको छ। यो चाहिँ कस्तो भने विदेशमा गएर रेमिटेन्समा सिधै घाटा लाग्छ, तर त्यो चाहिँ जिएनपीमा घाटा लाग्यो, किनभने जिएनपी त विदेशीहरूले कमाएर ल्याएको पनि जोडिने नै भयो। त्यो अवस्थामा चाहिँ जिएनपीमा चाहिँ हामी लस देख्छौँ, तर ती मान्छे यहीँ आएर कमाउन थाले, यहीँ आएर आम्दानी गर्न थाले, यहीँ आएर आम्दानी गरे भने त यहाँ त आम्दानी त बढ्यो नि त, उत्पादन बढ्यो नि त। त्यसले गर्दा दीर्घकालमा जिडिपीमा चाहिँ त्यसले पोजिटिभ इम्प्याक्ट पारेछ, जिएनपीमा लस भए पनि। त्यसले गर्दाखेरि त्यो एउटा सबैभन्दा महत्त्वपूर्ण र आशलाग्दो कुरो चाहिँ त्यो देखिन्छ है त। त्यो कसरी देखिन्छ भने विदेशीहरूले विदेशमा गएर श्रम गरेर श्रम सिकेका नेपालीहरूले अहिले पठाइराखेको जुन हामी 800 अर्बको कुरा गरिरहेका छौँ, त्यो घाटा लागे पनि दीर्घकालमा यहीँ सिप सिकेर यहीँ उत्पादन गरेर यहीँ राम्रो अवस्थाको सृजना भयो भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ त्यसले चाहिँ जिडिपीमा योगदान दिन्छ। त्यो चाहिँ एउटा पोजिटिभ हो भन्ने, पोजिटिभ इम्प्याक्ट पार्छ त्यसले भन्ने मलाई लाग्छ। त्यस्तै गरिकन अर्को चाहिँ सिप सिकेर नेपाल फर्किएका जनशक्तिलाई कृषिमा लगाउन सकिन्छ। हामीले कृषिलाई पहिलो प्राथमिकता दिने भनिरहेको सन्दर्भमा त कृषिमा लगाउन सकिने नै भयो। अनि अर्को यसको राम्रो पक्ष, रेमिटेन्समा लस भए पनि विदेशमा गएका नेपालीहरू आए भने पनि यसको अर्को राम्रो पक्ष एउटा के छ भने कोभिड-19ले विश्वको अर्थ संरचनालाई पनि परिवर्तन गर्न लागेको जस्तो देखिन्छ, किनभने यसले अर्थ संरचनामै काहीँ न काहीँ परिवर्तन ल्याउँछ। विश्वको आर्थिक रूपले सम्पन्न देश पनि कमजोर हुँदै र कमजोर देशहरू पनि आफ्नो समय अनुकूल आफूलाई हिँडाउन सक्यो भने ऊ धनी हुन सक्छ, अथवा आर्थिक रूपमा बाघ कलाका देशहरूले अरूलाई चाहिँ थिचोमिचो गरिरहेको सन्दर्भमा त्यो अवस्थाको पनि परिवर्तन हुन सक्छ जस्तो लाग्छ मलाई। अनि सामाजिक संरचनामा पनि परिवर्तन हुँदैछ, सामाजिक संरचनामा पनि परिवर्तन हुन सक्छ। यसले आम मानिसको सोचाइमा पनि परिवर्तन गर्न थालेको छ। केही समय अगाडिसम्म नेपालीहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत, जापान र कोरिया लगायतका विकसित देशहरूमा जान पाएकोमा गर्व महसुस गर्थे भने अहिले उनीहरू पटक पटक मातृभूमिमा फर्कन पाए, एकपटक मातृभूमिमा फर्कन पाए हुन्थ्यो, देशमै आफ्नो परिवारसँग बस्न पाए हुन्थ्यो भन्ने आशमा रहेको पाइन्छ। भनेपछि के हो त भन्दाखेरि यो सोचमा परिवर्तन आयो के। मान्छेहरू हिजो नेपालमा चाहिँ के काम गर्छस् त भन्दा फलानु काम, ए त्यस्तो गर्दो रहेछ, अनि कहाँ छ, युएसमा छ, के काम गर्छ सोध्दैन, युएसमा छ भनेपछि सिद्धियो, त्यो खालको अवस्था। अथवा तपाईँ अरू कुनै कारोबार गर्दा पनि अमेरिकामा छ भन्ने बित्तिकै त्योसँग कारोबार गर्ने, वैवाहिक सम्बन्ध होस् या अरू कारोबार होस् गर्नै पर्ने, गर्न चाहिँ खुसी हुने, कुनै सङ्कोच नमान्ने त्यो अवस्था थियो भने अब अहिले चाहिँ त्यो अवस्था होइन है। युवाहरूको पनि सोचाइ के हो भने 12 पास गरेर विदेश जाने, अब त्यो संरचना पनि परिवर्तन हुन्छ कि जस्तो लाग्छ मलाई। अब अहिलेको यो अवस्थालाई सरकारले सदुपयोग गर्नुपर्छ भन्ने पनि मेरो कुरा हो। यसरी यो एउटा चाहिँ सकारात्मक कुरा पनि परिवर्तन हुन्छ भन्दै मैले धन्यवाद दिँदै चाहिँ मैले सिद्ध्याएँ। अब यहाँ चाहिँ दुईटा सम्भावना रहे, दुईटा कुराहरू रहे।